दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। साङ्गीतिक सामग्रीको प्रसारण एवं उत्पादन, त्यस्ता रचनाको अधिकारको संरक्षण, गीत सङ्गीत सामग्रीको प्रयोग र प्रवर्धनलाई प्रोत्साहन गर्दै त्यस्ता सामग्रीको सार्वजनिक प्रयोग बापत रोयल्टी अथवा राजस्व सङ्कलन गरी सम्बन्धित स्रष्टालाई दिइने गरिन्छ। तर नेपालमा रोयल्टीको अवस्था धेरै नै नाजुक नै छ भन्दा पनि फरक नपर्ला। स्रष्टाको जीविकोपार्जनको माध्यम रोयल्टीमा व्यावहारिक र नीतिगत सुधार नहुँदा धेरै स्रष्टा पलायन हुनुपर्ने बाध्यता पनि छ। कमजोरी कसको, सरकारको वा रोयल्टी सङ्कलन समाज जो चाहिँ अग्रस्थानमा रहेको छ रोयल्टी सङ्कलनको लागि? आज हामी यिनै कुराको जवाफ माग्नेछौँ। साङ्गीतिक क्षेत्रका धेरैले रोयल्टी नपाउनुमा दोषी को? आज हामीसँग हुनुहुन्छ सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष तथा सङ्गीतकार महेश खड्का। महेशजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँ निकै लामो समयदेखि साङ्गीतिक क्षेत्रमा रहनुभएको छ।
हजुर
अहिले तपाईँ सङ्गीत रोयल्टी सङ्कलन समाजको अध्यक्ष पनि बन्नुभएको छ।
हजुर।
अहिलेको वर्तमान अवस्थामा हाम्रो नेपालमा साङ्गीतिक क्षेत्रको महत्त्व, यसको अवस्था र यसको सम्मानित सङ्गीत क्षेत्रमा सम्मानित अवस्था छ कि छैन?
यो नेपालमा धेरै पछाडि मात्रै यो कुराको ज्ञान हुन पुग्यो। धेरै अगाडि स्रष्टाहरूलाई यो कुरा ज्ञान हुनुपर्थ्यो। आफ्ना अधिकारका विषयमा, आफ्नो साङ्गीतिक रचनाको विषयमा हामी प्रसारण गऱ्यौँ, प्रयोग गऱ्यौँ, खुसी भयौँ, बस्यौँ। तर त्यो मात्रै होइन रहेछ। हामीभन्दा 131 वर्ष अगाडिदेखि अरू राष्ट्रहरूले चाहिँ यो कुराको पहुँच बनाइसकेका थिए, यो कुराको परिकल्पना गरिसकेका थिए रहेछन्। तर हामी स्टुडियोभित्र बस्ने र सिर्जना गर्ने, हामी कुनै कोठाभित्र बस्ने र इनोभेसन गर्ने, अनि त्यसपछि त्यो सृजना, त्यो चाहिँ जुन सृजित कुराहरूको चाहिँ बाहिरपट्टि जाँदाखेरि पनि आफ्नो अधिकार प्राप्त नगर्ने। तपाईँ भन्नुहोस्, म भन्छु कि कुनै पनि राष्ट्रमा, कुनै पनि ठाउँमा, स्थानमै पनि राख्नुहोस्, बौद्धिक सम्पत्तिको जुन देशमा रक्षा हुँदैन त्यो देशले वैज्ञानिकहरू जन्माउँदैन। वैज्ञानिकहरू नजन्मेपछि त्यो देशमा आविष्कार हुँदैनन्। आविष्कार नभएपछि यो डिजिटल, यो ग्लोबलाइजेसन, यत्रो ठुलो संसार, यो वैज्ञानिक युग भन्छौँ हामी, त्यो वैज्ञानिक युगभित्र हामी प्रवेश गर्न सक्दैनौँ। र नेपाली साङ्गीतिक रचनाहरू पनि सृजित होइन, त्यो दिमागबाट सृजित रचनाहरू हुन्। ती रचनाहरूको सम्मानित रूपमा राजस्व होइन, यो कृतिस्व हो, कृतिमाथिको कृतिस्व हो। र त्यो कृतिमाथिको कृतिस्व जसले पाउँदैन, जब त्यसपछि त्यो कृतिहरू चाहिँ तल झर्दै जान्छ। जब त्यो कुनै पनि देशको संस्कृति मर्छ, त्यो संस्कृतिभित्र पर्छ नि त हाम्रा सृजनाहरू, गीत सङ्गीतका सृजनाहरू। नेपाली सङ्गीत भनेको त सिङ्गो देशको एउटा पहिचान पनि त हो नि त। त्यो कुरा खलल हुने बित्तिकै, त्यो कुरालाई अप्ठ्यारो पर्ने बित्तिकै नेपालको टोटल संस्कृति नै धरापमा पर्दै जान्छ।
भन्दाखेरि यहाँको भनाइअनुसार अहिले नेपाली सङ्गीत क्षेत्र त्यति सम्मानित बन्न सकेको छैन।
सम्मानित बन्न सकेको छैन। सबैले भन्ने गहना हो नेपाली कलाकार स्रष्टाहरू हाम्रा गहना हुन्। गहना होइन, हामी भन्छौँ अङ्ग हो। यो नेपालमा मात्रै होइन, विश्वमै त्यो देशको कल्चरलाई निकालेर फालिदिनुहोस्, त्यो देशको गीत सङ्गीत र त्यो आफ्ना कुरालाई निकालेर फालिदिनुहोस्, त्यो गहना होइन कि प्रमुख अङ्ग हो। त्यो देशको पहिचान गर्ने एउटा मूल यन्त्र हो हाम्रो नेपाली सङ्गीत मात्रै होइन, विश्वको आफआफ्नो देशको कल्चर सङ्गीत भनेको चाहिँ त्यति इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
बौद्धिक सम्पत्ति रचना स्रष्टाको एउटा चाहिँ भित्रबाट आएको रचना एउटा अमूर्त सम्पत्ति सङ्गीतलाई मानिन्छ।
हजुर,
तर यतिका समयसम्म सङ्गीत चाहिँ जुन बाटोमा लाग्नुपर्ने हो, जुन एउटा सम्मानित हुनुपर्ने भयो, त्यो स्थानसम्म पुग्न नसक्नुको कारण चाहिँ के होला? जस्तो विधि किन नबुझिएको? बुझ्न पर्ने मान्छेले विधि बुझ्नुपर्ने होइन, यसको नीति नियम कार्यान्वयनमा ल्याउनु पर्ने होइन, किन त?
हो हो। यो प्रतिलिपि अधिकार ऐन 2059 पछि परिमार्जित भएर आयो, तर त्योभन्दा अगाडि 2022 सालमै थियो। प्रतिलिपि अधिकार सम्बन्धी ऐनमा अधिकारहरू चाहिँ 22 सालदेखि नै थिए, तर हामीले बुझ्न सकेनौँ। हिजो हाम्रा अग्रस्रष्टाहरूले 2022लाई इम्प्लिमेन्ट गर्न सक्नु भएन, विभिन्न कारणहरू थिए होलान्। त्यसपछि राजनीतिक परिवर्तनहरू भए। 2046 साल पछाडि अब केही कुराहरू चाहिँ अगाडि आउँछन् र 46 साल पछाडिका आन्दोलनहरू, विभिन्न किसिमका आन्दोलनहरू पछाडि बनेका विभिन्न राजनीतिक घटनाक्रमहरूबाट पनि 2059मा यसलाई परिमार्जन गरेर झन् स्ट्रङ ऐन निर्माण गरियो। तर त्यो ऐन निर्माण गरेर कागजको एउटा खोस्टो मात्रै बनेर बसिरहेको अवस्था जस्तो लाग्छ मलाई। 2059लाई इम्प्लिमेन्ट गर्नका निम्ति 2064मा मात्र सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालको जन्म भएको छ र त्यसपछि निरन्तर रूपमा हाम्रा स्रष्टाहरू यादव खरेलको नेतृत्वमा निर्वाचित रत्न शमशेर थापाज्यूको तदर्थ समितिमा बनेको एमआरसिएसन सङ्गीत रोयल्टी सङ्कलन समाज त्यसपछि अगाडि बढ्दै बढ्दै अहिले मेरो जिम्मेवारी यो 2 वर्ष कार्यकालको लागि आएको छ। योभन्दा अगाडि 2 कार्यकाल सङ्गीतकार सुरेश अधिकारीले बिताउनु भएको छ। हामी अहिले निरन्तर रूपमा चाहिँ स्रष्टाका अधिकारका लागि लडिरहेका छौँ। हामी सम्पूर्ण क्षेत्रसँग लड्नु परिरहेको छ। हामीले खासमा लड्नुपर्ने होइन यो। हामी कलाकारहरू, हामी स्रष्टाहरू, हामी कोमल हृदयबाट तपाईँको एउटा मनबाट निस्केको धुन, एउटा मनबाट निस्केका शब्दहरू अर्को मनलाई गएर टच गर्नुपर्ने र त्यसले त तपाईँको ऊर्जा लिनुपर्ने। तपाईँ निराश हुनुहुन्छ भने तपाईँलाई ऊर्जा होइन, तपाईँ साह्रै एग्रेसिभ हुनुहुन्छ भने अलिकति शिथिल, यी सबै कुराहरू म्युजिकले गराउन सक्छ। यो एउटा वैज्ञानिक आधारबाट पनि पुष्टि भइसकेको कुराहरू छ। यस्ता कुराहरूको चाहिँ अधिकार प्राप्त गर्न हामी बार बार राज्यका हर टेबलहरूमा पुग्नुपर्ने, हर मन्त्रीज्यूहरूलाई यो कुरा हो भनेर सम्झाउनु पर्ने।
अनि यो त कानुनले दिएको अधिकार हो नि, स्रष्टाको आफ्नो अधिकार पनि प्रत्याभूत गराउन नसक्नु कस्तो कानुन बनेको थियो? कानुन त छ होइन र?
कानुन एकदम स्ट्रङ छ। कानुनलाई इम्प्लिमेन्ट गर्ने दायित्व कसको हो त? त्यसलाई इम्प्लिमेन्ट गर्न लिएर जानका लागि हामी गइरहेका छौँ त हामीले बोलेका आवाजहरूलाई चाहिँ दमित गरिन्छ। उदाहरणको निम्ति तपाईँलाई म यातायातमा दिन्छु। कैयौँ ठाउँमा राज्यले भनौँ यो सङ्गीत रोयल्टीलाई चाहिँ अनिवार्य गर्नुपर्छ, तर त्यहीँभित्र चाहिँ केही सानतिना कमी कमजोरीहरू गरेर बस्नुहुन्छ। हो, हामीलाई थाहा छ कि हाम्रा अधिकारको विषयमा सबैलाई थाहा छैन, तर हाम्रा अधिकार जति बेला हामीले भनिसकेका छौँ, राज्यले त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ भनेर अगाडि बढाउँछ, त्यो कुराले त इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त। कसको दायित्व हो त? म सङ्गीत बजाउँदै, म सृजना गर्दै बसौँ कि म हर कार्यालयहरूमा चाहिँ ड्युटी गर्न जाउँ? मेरो त त्यो त सम्भव छैन। यसले राज्यले हामीलाई हेल्प गर्नुपर्छ। हामीलाई हेल्प गर्दाखेरि राज्य के हुन्छ त? हामीलाई मात्रै धनी बनाउँछ? राज्य स्वयं धनी हुन्छ, संस्कृति धनी हुन्छ। त्यसको राज्यको टोटल जिडिपीमा हामी 6% योगदान पुर्याउन सक्छौँ भन्दैछौँ। यसमा लगानी कति छ? यसको चाहिँ यसमा इम्प्लोइ कति छन्? यसभित्र हाम्रो चाहिँ अब टोटल इन्कम जेनेरेट कति हुन सक्ला? राज्यले कति पाउन सक्ला? स्रष्टाहरूले, उत्पादकले, प्रस्तोताले, है सबैले कति पाउन सक्लान् भन्ने आँकडा राज्यले गर्दैन। त्यस कारणले हामीले यो वर्ष चाहिँ 15औँ पञ्चवर्षीय योजनामा राष्ट्रिय योजना आयोगलाई पनि अनुरोध गरेका छौँ र पक्का पनि यो वर्ष सम्बोधन हुन्छ भन्ने कुरा। र राज्य त्यत्तिकै जहिले पनि सुतिरहँदैन, प्रगतिशील हुन्छ। आजको कमजोरीहरूलाई भोलि बढाउँदै लिएर जानुपर्छ भन्नेमा हामी विश्वस्त छौँ र राज्यका जिम्मेवार निकायहरू विश्वस्त हामीलाई बनाउनुपर्छ भन्ने हामीलाई लाग्छ।
गीत सङ्गीत बजाए बापत रोयल्टी तिर्नुपर्छ, राजस्व तिर्नुपर्छ, सरकारलाई बुझाउनुपर्छ, तर त्यो सार्वजनिक रूपमा।
हजुर, सार्वजनिक रूपमा। हजुर
अहिले केही समय अगाडि मात्र सार्वजनिक यातायातमा पनि गीत सङ्गीत बजाए बापत रोयल्टी बुझाउनु पर्ने, अब चाहिँ यो चाहिँ कडा रूपमा चाहिँ लागू हुन्छ भन्ने कुराहरू सरकारले लिएर आएको थियो, कडा निगरानी हुन्छ भन्ने,
हजुर, हो हो हो।
त्यो अहिलेसम्म इम्प्लिमेन्ट भएको छ कि छैन?
अहिले हामी गएको चैत्र 24 गतेदेखि अहिले निरन्तर रूपमा इम्प्लिमेन्टमा छौँ। हामीले विभिन्न निकाय, विभिन्न व्यवसायी, विभिन्न कर्मचारीज्यूहरूसँग हाम्रा अधिकारका विषयहरूलाई बुझाउँदैछौँ। विभिन्न प्रदेश सरकारका 7वटा प्रदेश सरकारका मुख्यमन्त्रीज्यूहरूसँग भेटघाट गरिसकेका छौँ, मन्त्रीज्यूहरूसँग भेटघाट गरिसकेका छौँ, सङ्घीय मन्त्रीज्यूहरूसँग भेटघाट गरेका छौँ, हाम्रा अधिकारका विषय बुझाएका छौँ र संस्कृति मन्त्रालय अन्तर्गत पर्ने हाम्रो प्रतिलिपि अधिकार ऐन 2059 चाहिँ इम्प्लिमेन्ट हुँदैन त भनेर हामी हर मन्त्रालयको ढोकामा जानुपर्ने बाध्यता परेको छ। तर आज हामी साँच्चै भन्ने आवाजविहीनहरू बनेको जस्तो पनि कहिलेकाहीँ महसुस हुन्छ। अब इम्प्लिमेन्टको तयारीमा पुग्यो, अब अन्तिम निष्कर्षमा गयो, इन्टेलेक्चुअल प्रपर्टीलाई अब सम्मान हुन्छ यो देशमा भने जस्तो लाग्छ।
व्यवस्थापिका संसद विकास समितिले दिएको निर्देशन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कार्यान्वयनको लागि कार्ययोजना बनाएर पठाएको विषयवस्तु इम्प्लिमेन्ट नहुनु भनेको र हामी जो अधिकार हकवाला हौँ त्यो पनि इम्प्लिमेन्टको लागि अगाडि बढिसकेको बेलामा पनि इम्प्लिमेन्ट भएन भने कहिले हुन्छ? यस कारणले राज्यले यो कुरामा अब हाम्रा केही कुराहरूमा अप्ठ्यारो छन् भने त्यो कुरा चाँडोभन्दा चाँडो फुकाएर यो देशको आफू सम्मानित हुने, देशै सम्मानित हुन्छ नि त। जब इन्टेलेक्चुअल प्रपर्टीको सम्मान गर्दैन भनेदेखि त्यो देश सम्मानित हुँदैन। अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्नु हो भनेदेखि नेपाललाई एकदम धेरै तल मान्नुको कारण पनि बौद्धिक सम्पत्तिको रक्षा राम्रोसँग नहुनु हो। हामीले आफ्ना जुन सन्धि सम्झौता गर्छौँ, बर्न कन्भेन्सनमा हामी साइन गरेका छौँ, हाम्रो राष्ट्र साइन पार्टी हो भनेपछि त्यसले चाहिँ साइन गर्दा के भनेको छ भने हामी हाम्रो देशका स्रष्टाहरूको बौद्धिक सम्पत्ति रक्षा गर्छौँ, इन्टेलेक्चुअल प्रपर्टीलाई प्रोटेक्सन गर्ने हाम्रो राज्य हो, राष्ट्र हो भनेर चाहिँ हामी साइन गर्ने। अनि त्यो कुरालाई इम्प्लिमेन्ट गर्न चाहिँ अगाडि बढाएपछि अरू देशले हाम्रो देशलाई त निहालिरहेको छ। दक्षिण एसियाको सबैभन्दा टप अगाडि पर्छ इन्टेलेक्चुअल प्रपर्टीमा प्रोटेक्सन गर्नेमा जापान दक्षिण एसियामै छ, कोरिया दक्षिण एसियामै छ, सिङ्गापुर, मलेसिया यी दक्षिण एसियामै छन् र इन्टेलेक्चुअल प्रपर्टीको यत्रो ठुलो रक्षा गरेर बसिरहेका छन्। तिनका उदाहरण हेर्दा पनि त हुन्छ।
जस्तो अहिले कमजोरी चाहिँ कहाँ देखिएको छ? सरकारको तर्फबाट कमजोरी हो कि तपाईँहरू जुन सङ्गीत सङ्कलन रोयल्टी समाज स्थापना गरेर बस्नु भएको छ, तपाईँहरूले पाइला नचालेर हो कि यो रोयल्टी सङ्कलन गर्न नसक्नुको कारण के हो एउटा, र कुन कुन स्थानबाट कसरी रोयल्टी सङ्कलन गर्न सकिन्छ अर्को?
हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। हाम्रो पाटोबाट हामी एकदमै सक्सेस छौँ। हामीले बनाउने भनेको राज्यले दुईवटा मात्रै कुरा दिएको छ र यो हाम्रो ऐनले तपाईँहरूको सृजनाको मूल्य तपाईँहरू तोक्नुहोस्, हामी तोक्न सक्दैनौँ भन्छ राज्य। कुनै पनि सामानको कर यति लगाउने भन्छ नि राज्यले, सबै सामग्रीहरूको कर लगाइन्छ, भन्सारमा यति लिने भन्छ, उति लिने भन्छ, होइन, आन्तरिक राजस्व विभागमा यति यति प्रतिशत कर लिने सामानको भन्छ। तर त्यो सङ्गीत रोयल्टीको कर राज्यले लगाउन सक्दैन, त्यो हामीलाई अधिकार दिएको छ। तपाईँहरूको सृजनाको मूल्य तपाईँहरूले पनि राख्न सक्नुहुन्छ, हामी सक्दैनौँ। र तपाईँहरूको राखेको त्यो मूल्य उठाउनुहोस्, लिनुहोस्, हामी त्यसलाई फेसिलिटेट गर्छौँ भनेको छ। भनेपछि त्यो सृजनाको मूल्य हामीले मापदण्ड निर्धारण गरेका छौँ। त्यो मापदण्ड अनुसारको राज्यले पनि त्यसमा हेल्प गर्नुपर्ने जरुरी छ। र अलिकति केही न केही रूपमा हुन त सबै कुरा राज्यलाई मात्रै दोष लाएर त हुँदैन, हामी पनि त्यसमा केही कमजोरी गरिरहेका छौँ कि भन्ने हामीलाई कहिलेकाहीँ लाग्छ, दबाब दिइरहेका छौँ।
दबाब दिनुभएको छ?
बा हाम्रो चाहिँ जसले अधिकार प्राप्त गरेको छैन त्यसले हाम्रो अधिकार खोसियो, हाम्रो अधिकार हराइरहेका छन्, यसरी अधिकार चाहिँ समेटिन्छ भनेर हामीले उपायसहित गएका छौँ। हाम्रा अधिकार खोइ मात्रै भनेका छैनौँ, हाम्रा अधिकारहरू यसो यसो यसरी गऱ्यो भने चाहिँ सुरक्षित हुन्छ र त्यसलाई सरल ढङ्गले चाहिँ राज्यले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छ, हामी पनि इम्प्लिमेन्ट गर्न सक्छौँ भनेका छौँ। भने हाम्रो थोरै कमजोरी रहेको छ सरी, तर राज्यको पनि धेरै कमजोरी छन्। यो राज्यले पनि सुधार्नुपर्ने र चाँडोभन्दा चाँडो राज्यको आँखा चाहिँ यो इन्टेलेक्चुअल प्रपर्टीलाई चाहिँ रक्षा गर्नेमा जानुपर्छ। हामीले चाहिँ सङ्गीत क्षेत्रको आवाजको लागि यहीबाट चाहिँ म विशेष रूपमा आग्रह गर्न चाहन्छु राज्यलाई।
नेपालमा गीत सङ्गीत प्रयोग गरे बापत वार्षिक रूपमा कति करोड राजस्व उठ्छ?
तपाईँले अघि अर्को पनि प्रश्न भन्नुभएको थियो कि कति क्षेत्रहरू छन् तपाईँका, कहाँ कहाँबाट रोयल्टी कलेक्सन गर्नुहुन्छ। हाम्रो चाहिँ 40वटा क्षेत्र चाहिँ हामीले अहिलेसम्म पत्ता लगाएर इम्प्लिमेन्ट गर्न सकिने क्षेत्रहरू हुँ भनेका छौँ। हामीले रेडियो, टेलिभिजन, पार्टी प्यालेस, सार्वजनिक यातायात, होइन, यस्ता धेरै ठाउँहरू, टेलिकम, मोबाइल प्रदायक संस्थाहरू, इन्टरनेट प्रदायक संस्थाहरू, यी सम्पूर्ण क्षेत्रहरू छन्। पिकनिक स्पोर्ट्स पनि छ, त्यहाँसम्म सार्वजनिक रूपमा प्रयोग हुन्छन् म्युजिकहरू, गाडीमा प्रयोग हुन्छन् म्युजिकहरू। यसरी तपाईँ हेर्दै जाँदाखेरि शीर्षक वाइज मैले तपाईँलाई भन्दै जाँदा 40वटा क्षेत्रहरू छन्। त्यस्ता क्षेत्रहरूबाट हामीले सर्टेन पर्सेन्टेज कम्पन्सेसनको बापतमा, रेम्युनरेसनको कुराहरू चाहिँ टोटल कारोबारको बापतमा, टोटल विज्ञापनको बापतमा यति प्रतिशत भनेर हामीले चाहिँ कृतिस्व रोयल्टीको निर्धारण गरेका छौँ र त्यसबाट कलेक्सन गर्छौँ हामी। र त्यो कलेक्सन बापत झन्डै झन्डै इनमा पुग्दाखेरि हाम्रो 20 अर्ब रुपियाँ वार्षिक रूपमा रोयल्टी कलेक्सन हुनुपर्छ देश र विदेशबाट।
विदेशबाट पनि हामीलाई रोयल्टी कलेक्सन भएर आउनुपर्छ। त्यो राज्यले अझै प्रभावकारी भूमिका परराष्ट्र मन्त्रालय अन्तर्गत पनि खेल्नुपर्छ। हामी रेसिप्रोकल एग्रिमेन्ट गरेको संस्थाहरू, हामीले 28वटा कन्ट्रीसँग रेसिप्रोकल एग्रिमेन्ट गरेका छौँ। उसको देशमा हाम्रो म्युजिक बज्यो भने प्रयोग भएको ठाउँबाट हामीलाई पठाउनुपर्छ र उसको देशको म्युजिकहरू हाम्रो देशमा प्रयोग भएपछि हामीले त्यो देशको सिएमओलाई पठाउनुपर्छ। कलेक्टिभ म्यानेजमेन्ट।
अनुगमन छ जस्तो लाग्दैन मलाई चाहिँ, अनुगमन छ जस्तो लाग्दैन।
हजुर,
कसरी चाहिँ प्रमाण चाहिँ हुन्छ कि त्यसले म्युजिक बजायो त्यसले चाहिँ रोयल्टी तिर्नुपर्छ भनेर केही प्रमाण हुन्छ?
त्यसमा हामीसँग अहिले नभएको भनेको सफ्टवेयरहरू हो। नयाँ डेभलप भइरहेका सफ्टवेयरहरू हामीसँग सम्पूर्ण रूपमा छैन। तपाईँको टेलिभिजनमा कुन कुन गीत बजायो भन्ने कुरा त स्पष्ट रूपमा देखिन्छ। तपाईँको रेडियोमा कुन कुन गीत आज प्रसारण भइरहेको छ सम्पूर्ण रूपमा चाहिँ डाटा दिन सकिन्छ। अब डाटा दिन नसकिने त्यस्ता त्यस्ता प्लेसेसहरू छन् जुन सार्वजनिक यातायातहरूमा डाटा डाइरेक्टली देखिँदैन, कसको गीत कुन बसमा कति बेर बजाए, कुन माइक्रो भ्यानमा कति बेर बजाए, त्यो थाहा हुँदैन। त्यसको लागि पनि हामी सफ्टवेयरहरू निर्माण गरिरहेका छौँ। अहिले त मान्छेहरू कहाँ पुगेर कुन ठाउँमा बसिरहेको छ थाहा छैन र थाहा हुन्छ नि त, कुन गाडीले कुन गीत बजाइरहेको छ, त्यो पनि हामी सफ्टवेयरहरू निर्माण गरिरहेका छौँ। त्यो अहिले हामीसँग बजेट नभएर हामीले धेरै राष्ट्रहरूसँग पनि सहयोगको अपेक्षा गरिरहेका छौँ। डेभलप कन्ट्रीहरूसँग हामीले यो कुरा राखेका छौँ। अनि हाम्रो देशकै संस्कृति मन्त्रालय, सञ्चार मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग नै हामीले भौतिक पूर्वाधारका विषयमा यी कुराहरू अगाडि बढाएका छौँ र कसको गीत कसरी प्रयोग भयो भन्ने कुरा डाटा आउँछ।
जस्तो तपाईँहरूमाथि एक दुईवटा कुराहरू आउँछ, सेवा शुल्क बापत 15देखि 20% स्रष्टाहरूबाट लिनुपर्ने ठाउँमा तपाईँहरूले चाहिँ 50% 60% भन्दा माथि पनि लिने गर्नुहुन्छ, त्यसमा व्यापक अनियमितता छ तपाईँको कार्यकालमा भन्ने कुराहरू पनि आउँछ। के भन्नुहुन्छ यसमा?
रङ। हामी सबैभन्दा पहिला त दात्री संस्थाहरूबाट चलेको संस्था हो। हामीभन्दा अगाडिका अध्यक्षज्यूहरूले एउटा चाहिँ नर्वेको नर्कोड भन्ने संस्था, जहाँ हामी जस्तै सिएमओ सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालले, नेपालको संस्थाले अर्को एउटा कुनै गरिब राष्ट्रको अर्को संस्थालाई यस्तै संस्थालाई हेल्प गरे जस्तै तपाईँहरूको देशमा स्रष्टाहरूको अधिकार र स्रष्टाहरूको रोयल्टीलाई व्यवस्थित गर्नुहोस् भनेर केही अनुदान दिएको थियो। त्यो अनुदान पनि यो वर्षदेखि छैन। अब जहाँसम्म सेवा शुल्क बापतको 50% 60% भन्नुभयो, त्यो गर्नै पाइँदैन। हामीले एजिएममा सम्पूर्ण स्रष्टाहरूले जे अधिकार दिनुहुन्छ, जति प्रतिशत भन्नुहुन्छ त्यति प्रतिशत मात्र लिने हो। यसको प्रतिशत पहिला 15% थियो, उठेको रकमबाट सेवा शुल्कको आधारमा चलाउनका लागि। अहिले हामीले नपुगेर 25% बनाएका छौँ। त्यसमा जस्तै सफ्टवेयर डेभलपहरू गर्नुपर्नेछ, विभिन्न इन्स्ट्रुमेन्टहरू हामीलाई चाहिएको छ। अहिले हामीले गएको वर्ष देशका 30वटा यातायात सेवा कार्यालयहरूमा चाहिँ हामीले कर्मचारी र चाहिँ अफिस राखेका छौँ। अफिस भाडा तिर्नु पर्यो, कर्मचारीलाई तलब खुवाउनु पर्यो। हिजोसम्म हाम्रो यहीँ काठमाडौँमा सेन्ट्रल थियो, अब हामीले 7वटा प्रदेशमा चाहिँ अफिसहरू बनाउनु पर्ने अवस्था आएको छ। यसले गर्दाखेरि खर्च बढ्ने अवस्था छ र त्यो खर्चको लागि 25% अहिले तत्काललाई हामीलाई कति उठेको छ, हामीले टोटल रूपमा चाहिँ अहिले कलेक्सन गरेको केही टेलिभिजन, रेडियोहरू, अनि त्यसपछि एनटिसी एनसेलको रोयल्टी, त्यसपछि सार्वजनिक यातायातको रोयल्टीहरू अहिले हामी कलेक्सन गरिरहेका छौँ। चाँडै होटलहरूमा जाँदैछौँ। त्यो जब जब हाम्रो 40वटा ठाउँ भन्दैछु नि म, त्यो 40वटा ठाउँमा हामी पर्फेक्ट कलेक्सनमा जान थाल्छौँ, त्यसपछि त्यो पर्सेन्टेज जुन सेवा शुल्कको पर्सेन्टेज त त्यो 2% 1%मा मात्रै आउन सक्छ।
स्रष्टाहरूले त हाम्रो चाहिँ गाँसै खोसियो भन्ने कुराहरू पनि गर्छ।
यो गलत हो। यो जसले चाहिँ इन्टेलेक्चुअल प्रपर्टीलाई चाहिँ इस्टाब्लिस हुन दिँदैन यो देशमा, त्यसका आवाजहरू हुन् यी। जसले रोयल्टी कलेक्सन गरेर ती देशका स्रष्टाहरू हाँसेको हेर्न चाहँदैनन्, त्यसका आवाजहरू त्यो चाहिँ लान्छनाहरू हुन्, यी कमजोर बुझाइ हुन् यी। किनकि नेपालमा यति धेरै हावाका कुराहरू पनि बाहिर निकालिन्छ कहिलेकाहीँ कि जब बच्चा जन्मिएर चाहिँ बामै सर्दै गरिरहेको छ, यो उभिएर हिँड्न सक्छ सक्दैन भन्ने धर्मर परिरहेको छ, त्यसले चाहिँ अब त्यो बच्चाले यति धेरै कुराहरू गर्यो भनेर चाहिँ अफवाह फैलाउनु भनेको कति हास्यास्पद कुरा हुन्छ। यी सरासर झुट कुरा हुन् जसलाई विश्वास लाग्दैन। सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल अगाडि छ, आफ्नो स्पष्ट र पारदर्शी रूपमा अगाडि बढ्छ र हाम्रो सम्पूर्ण नेतृत्वमा यो कुराको लेखाजोखा सम्पूर्ण स्रष्टाले र बाहिर बस्ने पत्रकारज्यूहरूले र बाहिर बसेर निहालिरहेका राजनीतिक कर्मीहरूले हेर्नुहुनेछ। त्यो तपाईँहरूलाई चाहिँ म विश्वस्त बनाउन चाहन्छु। अहिले हामीले सार्वजनिक यातायातमा बिल काटेर हामी म्यानुअल सिस्टममा हामीसँग केही प्रविधि छैन, राज्यले केही लगानी गरिदिएको छैन। जब राज्यलाई धनी बनाउँछौँ हामी मात्रै धनी बन्दैनौँ। हाम्रा जस्ता स्रष्टा जो चल्यो त्यो धनी बन्ने हो नि त। आज 50जना स्रष्टा चलिराख्नु भएको छ, भोलि 50जना तिनी 50जना रेगुलर हुनुहुन्छ? हुनुहुन्न, अरू 50जना हुनुहुन्छ। त्यो चलेको बेलामा उसले प्राप्त गर्नुपर्ने रोयल्टीहरू छन्। हामीले सार्वजनिक यातायातहरूमा चाहिँ चिट काटेर दिनु मात्रै पर्ने बिलहरू हामीले अहिले यहाँ बसेर काठमाडौँमा बसेर भर्खरै मात्रै यो 2 महिना भयो कि सबै यातायात कार्यालयमा हामीले कम्प्युटर र सफ्टवेयरहरू जडान गरेका छौँ। त्यहाँ जति बेला जुन गाडी डाउन आएर नवीकरण हुन्छ, रुट पर्मिट लिन्छ, तर सङ्गीत रोयल्टी तिर्छ। त्यो तिर्ने बित्तिकै हाम्रो सेन्ट्रल अफिसमा थाहा हुन्छ आज यही नम्बरका गाडीहरू यति नम्बरका गाडीहरू दर्ता भए, यिनले रोयल्टी तिरे, यिनी सार्वजनिक रूपमा चाहिँ म्युजिक बजाउन योग्य सवारी साधन हुन्, यिनले इन्टेलेक्चुअल प्रपर्टीको सम्मान गरे। यसरी हामीले चाहिँ त्यस्ता सवारी साधनहरूलाई धन्यवाद ज्ञापन गरिरहेका छौँ।
त्यसरी उठेको रोयल्टीमा ठ्याक्कै भन्नुपर्दा स्रष्टाले चाहिँ कति पाउँछन् त?
उठेको रोयल्टी कलेक्सन भएको रोयल्टीबाट सबैभन्दा पहिला 15% हामी राज्यलाई तिर्छौँ टिडिएस, त्यसपछि बाँकी रहेको 25% सेवा शुल्क राख्छौँ, अनि हामी स्रष्टाको रोयल्टी स्रष्टालाई दिन्छौँ।
भनेपछि अहिले सेवा शुल्क केही बढेर 25% पुगेको छ।
अलिकति बढेको हो, नर्वेले साथ छोडेको छ, 7 वर्ष सहयोग गरेँ अब गर्दिनँ भनेको छ। अब हामीलाई चाहिँ कर्मचारीलाई त पाल्न पर्यो, तलब त दिनु पर्यो, हामीले भाडा त तिर्नु पर्यो। देशका 30वटा ठाउँमा सेवा कार्यालय छन् भने काठमाडौँमा हाम्रा चाहिँ अफिसहरू छन्, कर्मचारीहरू छन् र सम्पूर्ण रूपमा सफ्टवेयरहरूको डेभलप गर्नु परिरहेको छ, खर्च बढिरहेको छ। त्यसका लागि हामीले सबै स्रष्टाहरूलाई सोधेर यति प्रतिशत बनाउँदा हुन्छ त अहिले। अब त्यो बाँकी रहेको सेवा शुल्क कसैले खान पाउँदैन, त्यो फेरि बढिरह्यो भनेदेखि त्यही स्रष्टाहरूको रोयल्टीमै आएर जोडिन्छ।
सङ्गीत रोयल्टी समाजमा गुट उपगुट पनि मौलाएको छ। यसले गर्दाखेरि एक किसिमको व्यथिति पनि मौलाइरहेको छ, नातावाद कृपावाद पनि चल्छ। त्यो कारणले चाहिँ सङ्गीत रोयल्टी समाजले जति पनि काम गर्नुपर्ने हो त्यो काम गर्न सकिरहेको छैन पनि भन्छन् स्रष्टाहरू। के भन्नुहुन्छ यसमा?
त्यो पनि एउटा किसिमको आरोप हो। बाहिरपट्टि बसेर हेर्न जति सजिलो छ, भित्रबाट चलाउन गाह्रो छ।
केही न केही थाहा पाएर त आरोप लगायो होला।
नातावाद कृपावाद हुनै सक्दैन, जसको सम्पत्ति हो त्यसले प्राप्त गर्नुपर्ने। म तपाईँको घर हडप्न जान सक्दिनँ नि, कानुनले दिँदैन नि। जब म तपाईँको घरमा हडपेर बस्न सक्दिनँ भने त्यो त नातावाद कृपावाद कहाँ लागू हुन सक्छ? जसको सङ्गीत हो, जसको गीत हो, त्यसले नै प्राप्त गर्छ त्यो रोयल्टी। अरू कसैले लगेको देखियो भने त्यसलाई मुद्दा हाल्नका लागि होइन कि जेल चलान गर्न होइन, हतकडी लगाएर त्यसलाई राम्रोसँगले चाहिँ कानुनले अधिकार दिएको छ। र त्यस्तो गरेको एकछिन पनि थाहा पाउने बित्तिकै म टोटल रूपमा जेल चलान हुन चाहन्छु। र मेरो यो अध्यक्षतात्मक जुन अहिले चाहिँ छ, म अध्यक्ष छु, मेरो यो कार्यकालमा हिजोका अध्यक्षहरूले गरेको कार्यकालमा त्यो देख्नुहुन्न। जसको रोयल्टी हो त्यसैले प्राप्त गर्छ, जसको अधिकार उसैको, जसको जोत उसको पोत भन्थे नि, त्योभन्दा बाहेक पाइन्छ? कसैले खाइरहेका छन् त हाम्रा सृजनाका सम्पत्तिहरू चाहिँ बरु खाइरहेका छन्। यदि गलत भइरहेको छ भने हाम्रा लाखौँ लाख सृजनाहरू, लाखौँ लाख लगानीकर्ताहरू डुबिरहेका छन्, ती अरू अरू मान्छेले खाइरहेका छन्। नेपालको करार ऐन 2056लाई टेकेर हिजो चाहिँ बुझ्न नसकेका स्रष्टाहरूका सम्पत्तिहरू अकुत रूपमा चाहिँ यति वर्षका लागि भनेर लिइरहेका ती काला मान्छेहरूले चाहिँ खाइरहेका छन्। हाम्रा ती स्रष्टाहरूका सम्पत्ति, हाम्रा ती सर्जकहरूका अधिकारहरू खोसिरहेका छन्। हामी त्यसका लागि लड्न चाहन्छौँ। त्यसका लागि लड्छ भनेर हामीलाई ब्लेम लगाइरहेका छन् कि यिनीहरूले चाहिँ आफै भ्रष्टाचार गरिरहेका छन् भनेर। ती मान्छे हुन्। हामी त खोज गरिरहेका छौँ, हाम्रा वास्तविक स्रष्टा देश र विदेशमा बसेर लगानी गरिरहेका छन् हामीमाथि, हाम्रा सृजनामाथि। र ती सृजना चाहिँ कसले खाइरहेका छन् भन्ने हाम्रो अहिलेको खोजी हो। ती खाइरहेका मान्छेको अधिकार हामीले सही मान्छेलाई फर्काउन सक्ने कि नसक्ने भन्ने हाम्रो लडाइँ छ यहाँनिर। र तिनै मान्छेहरू आज हामीलाई ब्लेम लगाइरहेका छन्, किनकि यो सक्सेस हुँदै गयो भने त त्यो कुरा त अधिकार त फर्किने भयो। त्यो त स्रष्टाहरूले त आफू बुझ्दै गइसकेपछि त आफ्नो अधिकार सुरक्षित गर्ने भए।
जस्तो महेशजी, धेरै कलाकारहरूले साङ्गीतिक क्षेत्रमा लागेकाहरूले के भन्ने गर्छन् भने रोयल्टी प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन र धेरै राम्रा कलाकारहरू विदेशिनु पर्ने बाध्यता छ भनेर गुनासो गर्ने गर्छन्। कमजोरी कसको छ?
जुन स्रष्टाहरू यहाँबाट जानुभयो, विदेशतिर पलायन हुनुभयो, उहाँहरूलाई रोयल्टी भनेको पनि थाहा थिएन, रोयल्टी यसरी आउँछ भन्ने पनि थाहा थिएन।
अहिले बल्ल थाहा हुँदैछ, हामीलाई पनि पछि थाहा हुँदैछ। 2064 सालमा रोयल्टी सङ्कलन समाजको स्थापना भयो, त्यसको केही सालसम्म पनि हामी त स्टुडियोभित्र सिर्जना गरेर बसिरह्यौँ। हामीले हाम्रा स्रष्टाहरूको लागि चाहिँ अधिकार माग्न संसदमा गयौँ, व्यवस्थापिका संसद विकास समितिमा गयौँ। अब त्यसपछि अलिअलि थाहा हुँदै गयो। हामी बाहिर रहेका सम्पूर्ण स्रष्टा ती कलाकारहरूलाई देशभित्र ल्याउन चाहन्छौँ। हाम्रा त्यस्ता होनहार स्रष्टा र कलाकारहरू चाहिँ विदेश बस्नुपर्ने, अर्काको देशमा गुलामी गरेर बस्नुपर्ने कि आफ्नो देशलाई सम्पन्नशाली सृजनाहरू गरेर बस्नुपर्ने? हामी बाध्य भएर चाहिँ कैयौँ स्रष्टाहरू गएको देख्न गइरहेका छौँ नि त। अहिले पनि कति मान्छेहरू बाहिर जान खोजिरहेका छन् नि त। त्यो देशमा सेक्योर नभएर हो नि। हाम्रो देशमा इन्टेलेक्चुअल प्रपर्टीको सेक्योर र सङ्गीत रोयल्टीकोलाई चाहिँ विभिन्न किसिमले चाहिँ स्थापना गर्न सकियो र त्यसलाई चाहिँ राज्यले पनि ढुक्क भएर बस्नु, तपाईँहरूको रोयल्टी चाहिँ कलेक्सन हुन्छ र तपाईँहरू डिस्ट्रिब्युसन गर्नुहोस् भन्यो भने कुनै पनि स्रष्टा विदेशमा भाँडा मोल्न जाँदैन। त्यो खुसी छैन त्यहाँ बसेर, त्यो सृजना गर्न चाहन्छ। उसलाई यो धरतीमा सृजना गर्न पठाएको, उसका सृजनाहरूबाट सबैलाई मन्त्रमुग्ध बनाएको छ। त्यो मान्छे रोएर आँसु पुछेर आँसुका बर्बरी धाराले त्यो देशमा बसेर काम गरिरहेको छ। उसलाई यो देशमा बसेर सृजना गर्न मन छ। हामी यो चाहन्छौँ त्यस्ता सर्जक र स्रष्टाहरू यो देश फर्किनुपर्छ, यो देशमा फेरि त्यही सृजनाले सिन्चित हुनुपर्छ र ती सृजनाहरूबाट उसले आफ्नो अधिकार प्राप्त गर्नुपर्छ। कमसेकम उसले अस्पताल जाँदाखेरि दबाईको खर्चमा हार गुहार गरेर टेलिभिजन फेसबुकका माध्यममा गर्नु नपरोस्। उसले आफ्नो बिहान बेलुकाका गुजारा र एउटा बासका लागि उसले विदेश गएर चाहिँ छत एउटा बनाउनु नपरोस्। हाम्रो सपना त्यो, हाम्रो लडाइँ हो विगत 11 वर्षदेखिको। र हामी यो राज्यलाई पनि झकझकाइरहेका छौँ र हाम्रो अधिकारको विषयमा विशेष गरेर सम्पूर्ण मिडियाकर्मीहरूलाई म भन्न चाहन्छु, यो देशका हरेक कुराहरू बदल्ने मिडिया सार्वजनिक मिडियाहरू हो। सार्वजनिक मिडियाले यो देशमा वास्तवमा रहेका पीडा, यो देशका स्रष्टा र सर्जकहरूका पीडाहरूलाई अब सुसूचित गरिदिनु पर्यो। किनकि हाम्रा अधिकारहरू माग्न जाँदा अरूले आफ्नो अधिकार कुण्ठित भएको महसुस गर्नु हो होइन, त्यस्तो होइन। हामीले होटल व्यवसायहरूसँग तपाईँहरूले म्युजिक बजाइरहनु भएको छ, तिर्नुपर्छ भन्दाखेरि उहाँहरूले बुझ्नुहुन्न। हिजोसम्म फ्री अफ कस्टमा पाइरहेको म्युजिक आज किन तिर्ने भन्नुहुन्छ।
त्यो त कानुनी रूपमा जानु पर्यो।
हजुर, कानुन रूपमा जाँदाखेरि तितो हुँदो रहेछ, कालो मुख हुँदो रहेछ। म गएर होटल व्यवसायहरूसँग गएर चाहिँ अब तपाईँले रोयल्टी तिर्नुपर्छ भन्दा हिजोसम्म फ्रीमा बजाएर आज किन तिर्ने, यो कानुन छ भन्छ।
यो सरकारले कानुन चाहिँ बनाउँछ कि उसले चाहिँ लागू गर्नै नचाहेको हो कि त्यति कार्यान्वयन गर्नै नचाहेको हो कि कमजोरी चाहिँ किन के भयो त, कहाँ भयो?
यो सरकारसँग हाम्रो यो प्रश्न हो। कानुन छ, किताब छ, ऐन छ, नियमावली छ, हैन? त्यो ऐन र नियमावलीहरूलाई स्पष्ट रूपमा लागू गर्नु पर्यो।
6 महिना कैद र 1 लाख रुपियाँ जरिवाना भनिएको छ, त्यो कार्यान्वयनमा आछ?
हैन, केही केही डाउनलोड सेन्टरहरूमा हाम्रा केही साथीहरू गएर चाहिँ कारबाही गरेछन्, त्यो एकछिन पछाडि छुट्छ, होइन?
तपाईँले त भित्री रूपमा बुझिरहनु भयो होला।
उसको फेरि अर्को फोन आउँछ, त्यसपछि छुट्छ। त्यो सामान्य मान्छेलाई होइन कि असामान्य यहाँ अपराध भइरहेको छ नि त। अपराध भनेको त तपाईँको मोबाइल चोरी भयो, तपाईँको पर्स चोरी भयो, तपाईँको घर चोरी भयो, त्यो चाहिँ अपराध। एउटा पर्सभित्र 10,000 रुपियाँ हरायो, एउटा मोबाइल 15,000को चाहिँ हरायो, अपराध। हाम्रा करोडौँ करोडका एउटा म्युजिक हुन्छ, त्यो म्युजिकको चोरी भइरहेको छ भन्दा कसरी चोरी भयो भनेर नेपाल प्रहरीले भन्यो भने तपाईँलाई कस्तो लाग्छ? अनि यस्तो अपराधहरू घटिरहेका छन्, दिन दिन घटिरहेका छन् र हाम्रा करोडौँ करोडौँका चाहिँ चोरी भइरहेका छन्। ती चोरीहरूलाई नियन्त्रण गर्नका लागि हामीले कसरी सक्छौँ त? त्यो त राज्यको प्रहरीले गर्नु पर्यो, अपराधीहरूलाई कारवाही गर्नु पर्यो। हामीले भनेका छौँ गृहमन्त्रीज्यूसँग, हामीलाई छुट्टै इन्टेलेक्चुअल प्रपर्टीको लागि कपिराइट इकाइ प्रहरी सेल दिनुहोस्। सबैले बुझ्दैन यो विषय, यो अलिक गहन विषय छ। सर हेर्दा सङ्गीतको रोयल्टी भनिन्छ, तर विषय गहन छ। यो कहाँबाट सृजित छ? यो 1847-48मा फ्रान्सबाट अगाडि बढेको विषयवस्तु धेरै वर्ष पछाडि उनीहरूले लागू गरे, तर हामी 131 वर्ष पछाडि छौँ अरू देशभन्दा भन्दैछु म। 80 वर्ष पछाडि छौँ हामी जापानभन्दा। यो कारण भनेको के हो त? इम्प्लिमेन्ट गर्न नसकेर हो नि त। कानुन त हाम्रो किताब कपिराइट ऐन 2059 हाम्रो अधिकारका निम्ति एकदम पर्फेक्ट छ, त्यसमा केही सुधारहरू गर्नुपर्ने छ भने पनि गरौँला ऐन नियमावलीहरू, तर त्यो बनेको नियम र ऐनलाई त कार्यान्वयन त गर्नु त राज्य पनि त अग्रसर हुनु पर्यो। कसले गरिदिन्छ त? हाम्रा आवाजहरू कसले बोलिदिन्छ त? हामी गीत सङ्गीत गर्छौँ, हाम्रा सुमधुर आवाज र सुमधुर शब्दहरू अगाडि लिएर आउन चाहन्छौँ, तर हाम्रा आवाजहरू बोलिदिने कोही छैन। हिजोसम्म सञ्चार मिडियाहरूले पनि धेरै बोल्दिएनन्, हामीलाई बोल्नु दिएन कयौँ ठाउँमा। तर आज धेरै सञ्चार मिडियाहरू यो सङ्गीत रोयल्टी तिर्नुपर्छ। गीत सङ्गीत हाम्रो साथी हो, मुटु र धड्कनको सम्बन्ध हो। हामी मिडिया बिना छैनौँ, हामी बिना मिडिया पनि अधुरो हुन्छ। त्यस कारणले यी एकअर्काका साथी भएको हुनाले मिडियासँग पनि उसका इन्टेलेक्चुअल प्रपर्टीका अधिकार छन्। मिडियाले पनि बुझ्नुपर्छ, तपाईँसँग कपिराइटको अधिकार छ। अहिले मसँग लिइरहेको तपाईँको टेलिभिजनको इन्टरभ्यू अर्काले हतपति प्रसारण गर्न पाउँदैन तपाईँसँग नसोधिकन, किनकि यो तपाईँको अहिले सम्पत्ति बनाइराख्नु भएको छ। त्यस कारणले यी सबैसँग आफआफ्नो अधिकार छन्, सञ्चार माध्यमसँग नै आफ्नो अधिकार छन्, हामीसँग नै आफ्नो अधिकार छन्। यी सबैको अधिकार मर्ज हुनुपर्छ र यिनले यो हामी नेपाली गीत सङ्गीत र मिडियाकर्मीहरू मिलेर अगाडि बढ्यो भने सबै समृद्ध हुन्छ। कलाकार मात्रै होइन, मिडिया सोसाइटी नै समृद्ध हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी त्यो बाटो देखाउन पनि चाहन्छौँ।
महेशजी, यहाँसम्म आएर आफ्ना भनाइहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
म सम्पूर्ण नेपालका स्रष्टा मात्रै होइन, विश्वका स्रष्टाहरूलाई विश्व बौद्धिक दिवस 26 अप्रेलमा हुन्छ। हामी जहिले पनि मनाउने गर्थ्यौँ। खुल्ला मञ्चमा हामीले दुईचोटि मनायौँ, धेरै स्रष्टा र सर्जकहरू लिएर। तर यसपल्ट हामी सकिरहेका छैनौँ, हामी खुम्चिरहेका छौँ। जब हाम्रा अधिकारहरू एकै नास अगाडि बढेर अधिकार प्राप्त हुन्छ होला भनेको अलिअलि खुम्च्याउन खोजिरहेको छ। हामी इन्टेलेक्चुअल प्रपर्टी बौद्धिक सम्पत्ति दिवस हामी यसरी मनाउन चाहन्छौँ। कम्तीमा पनि 10वटा क्षेत्रबाट सम्पन्नशाली रोयल्टी कलेक्सन गरेपछि यो देशका स्रष्टा र सर्जकहरू हाँस्न र मुस्कुराउन थालेपछि अनि हामी इन्टेलेक्चुअल प्रपर्टी डे मनाउँछौँ, फेरि पनि भव्यताका साथ मनाउँछौँ र यो देशको मुहार यो सृजनाले नै फेर्नेछ। फेरि यो देशको संस्कृतिमा हाम्रो धेरै ठुलो हात हुनेछ। यसको जिम्मेवार पक्ष हामी नै हौँ र राज्यले यसमा विशेष रूपमा ध्यान दियोस्। हाम्रा अधिकार खुम्च्याइँदैछन्, हाम्रा अधिकार यहाँ यहाँ खुम्चिँदैछन् भन्दाखेरि राज्यले विशेष रूपमा ध्यान दियोस् भनेर चाहिँ म राज्यसँग पनि अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ रोयल्टी सङ्कलन, साङ्गीतिक सामग्रीको प्रसारण, उत्पादन, त्यस्ता रचनाको अधिकारको संरक्षण कसरी गर्न सकिन्छ र यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा आज हामीसँग हुनुहुन्थ्यो सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष तथा सङ्गीतकार महेश खड्का। AP1 हेर्दै गर्नुहोला। नमस्कार।